दान कति प्रकारका हुन्छन् भन्ने विषयमा म तपाईहरुलाई भन्न गइरहेको छु। विशेष गरी बौद्ध शास्त्रमा दान तीन प्रकारको हुन्छ भनेर बताइएको छ। ती तीन प्रकारका दानहरू के के हुन् भन्दाखेरि सबैभन्दा पहिला आमिष दान, दोस्रोमा अभय दान र तेस्रोमा धर्मदान भनेर भनेको छ, अथवा धर्मको दान। यसरी चाहिँ भोट भाषामा यसलाई भोटका पण्डितहरूले, लोचावाहरूले कसरी उल्था गर्नुभएको छ त भन्दाखेरि आमिष दानलाई सँगसँगी जिम्बा भनेर उल्था गर्नुभएको छ भने, अभय दानलाई मिजिक जिम्बा भनेर उल्था गर्नुभएको छ भने, धर्मदानलाई छुगी जिम्बा भनेर चाहिँ उल्था गर्नुभएको छ। यसरी तीन प्रकारका दानहरू हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। अब दान गर्नाले के हुन्छ भन्ने विषयमा अघि नै मैले बताइसकेको छु यहाँहरूलाई, र भगवान बुद्धले बताउनु भए अनुसार दान गर्नाले यसै जुनीमा कि त अर्को जुनीमा कि त धेरै जुनीपछि ऊ कुनै न कुनै जुनीमा चाहिँ एकदम धनवान हुन्छ। चक्रवर्ती राजा जस्तै ऊ सुख वैभवले युक्त हुन्छ भनेर चाहिँ बताइएको छ। तसर्थ दान गर्नु अत्यन्त पुण्यवर्धक छ। दान गर्दा पुण्य मात्रै आर्जन हुने होइन, यसले चाहिँ जीवनलाई पनि सहज बनाउँदछ, सन्तुलित बनाउँदछ, सौम्य बनाउँदछ र सभ्य बनाउँदछ। दानमा सबैभन्दा अधम कोटिको अथवा निम्न कोटिको दान आमिष दान भनेर भनिन्छ। आमिष दान भनेको कुनै पनि वस्तुहरू दिने, कुनै पनि धन सम्पत्ति, पैसा, खाना लाउन, वस्त्र, भवन, गृह, त्यस्तै गरिकन भूमि दिनलाई हामीले आमिष दान भनेर चाहिँ भन्छौँ। त्यसकारणले दान मध्येमा सबैभन्दा राम्रो दान के हो त भनेर भन्यो भने दान मध्येमा सबैभन्दा राम्रो दान धर्मदान भनेर भनिएको छ। यो धर्मदान किन राम्रो भनिएको त भन्दाखेरि सबैभन्दा पहिलो कोटिको अथवा पहिलो नम्बरको दानलाई आमिष दान भन्छौँ। कुनै पनि खाना लाउन दिने, बस्ने ठाउँ दिनलाई आमिष दान भनेर भनिन्छ। आमिष दानले केवल केही क्षणको लागि भोक प्यासहरू मेट्दछ, केही क्षणको लागि प्यासहरू मेट्न सकिन्छ, केही समयको लागि शरीर ढाक्न सकिन्छ, केही समय लागि बस्नको लागि घरहरू प्राप्त हुन्छ। तर जीवन पर्यन्त मृत्युपछि त्यो आमिष दानले खासै काम गर्दैन। त्यसो भएको हुनाले हामीले तीन प्रकारका दानहरूमध्ये आमिष दान अधम प्रकारको, अधम कोटिको र निम्न कोटिको दान हो भनेर भनिएको। र यसरी अब दोस्रो प्रकारको दानलाई अभयदान भनेर भनिएको छ, मिजिक बिजिम्बा भनेर भनिएको छ। अभयदान भन्नाले कुनै पनि दुःख कष्टमा परिएको प्राणीहरूको उद्धार गर्ने, कुनै पनि नारकीय जीवन बिताइरहेको चेलीहरूको उद्धार गर्ने, कुनै पनि दुःख कष्ट सहेर र वेदना खेपिरहेको र दुःखद वेदना अथवा कष्ट झेलिरहेको, अनेक प्रकारको समस्याले झेलिरहेको कुनै पनि व्यक्तिलाई चाहिँ त्यसलाई उद्धार गर्ने, त्यसबाट उन्मुक्ति पाउनको लागि केही सुझावहरू दिने, विचारहरू सेयर गर्ने र उसलाई केही जुक्तिहरू, उपायहरू बताउने र अनेक उपाय लाएर उसलाई त्यस दुःखबाट तार गर्ने काम, पार गर्ने काम, पार लगाउने काम, त्यसबाट उन्मुक्ति दिलाउने काम, त्यसबाट तार्ने कामलाई चाहिँ अभयदान भनेर भनिएको छ। त्यसर्थ अभयदान किन गरिन्छ त भन्दाखेरि अभयदान भनेको कुनै काटिन लागेका जनावरहरूलाई, काटिन लागेका जीवजन्तुहरूलाई उद्धार गर्ने अथवा पार लाउने कामलाई अभयदान भनेर भनिएको छ। जसरी हामी छेथार भन्छौँ भोट भाषामा, मार्न लागेको खसीहरू किनेर कुनै कुनै गुम्बाबाट अथवा कुनै धार्मिक संस्थाहरूले, कुनै लामा गुरुहरूले मार्न लागेको खसीहरूलाई किनेर चाहिँ उहाँहरूले छाडा छोड्नुहुन्छ, हैन, जङ्गलमा लगेर, कुनै बस्तीमा लगेर, कुनै मन्दिरमा लगेर छाड्नुहुन्छ भने त्यसलाई प्राणदान भनेर भनिन्छ। भोट भाषामा, हिमाली भाषामा छेथार भनेर भनिन्छ। त्यसै कारणले यहाँ ठ्याक्कै प्राणीको हत्या, पशुपन्छीको हत्या गर्नुको ठ्याक्कै उल्टो चाहिँ छेथार हो। त्यसलाई बचाउनु, उसको जीवन बचाउनु। किनभने माछाहरू पक्रिनको लागि अनेक जालहरू फिजाउनु पर्ने हुन्छ, अनेक बल्छीहरू थाप्नुपर्ने हुन्छ, अनेक ढडियाहरू थाप्नुपर्ने हुन्छ, अनेक जुक्ति लाएर मात्रै माछाहरूलाई मार्न सकिन्छ। नत्र माछा, कुनै पनि माछाले मलाई मार्नु भनेर कहिले पनि माझीको हातमा आउँदैनन्। यसको मतलब के होला त भन्दाखेरि कुनै पनि सिकारीको अगाडि मृगले ल मलाई खाऊ भनेर चाहिँ पल्टिँदैनन् र त्यो मृग भाग्छन्, सकेसम्म भाग्छन्। ती माछाहरू र त्यो चराचुरुङ्गीहरू पनि भाग्छन्। त्यो किन त्यसरी गरेको होला त भन्दाखेरि उनीहरूलाई पनि आफ्नो जीवधनको माया छ, जीवनको माया छ, आफ्नो प्राणको माया छ। उनीहरूलाई पनि आफू कसरी बाँच्न सकिन्छ भन्ने बारेमा उनीहरूलाई पनि चिन्ता छ। त्यसो भएको कारणले जसरी हामीलाई दुख्छ, जसरी हामीलाई चिमोट्दा दुख्छ, जसरी हामीलाई कुनै हतियारले हाम्रो शरीरमा चोटपटक लाग्दाखेरि हामीलाई दुख्छ, जसरी हामीलाई कतै ढुङ्गातिर ठेस लाग्दाखेरि, बाटोमा हिँड्दाखेरि ठेस लाग्दा हामीलाई दुख्छ, त्यसरी नै सबै पशुपन्छीहरू, सबै जीवजन्तुहरू, सबै जनावरहरूलाई पनि चेतना, उनीहरूको चेतना भएको कारणले उनीहरूलाई पनि त्यस्तो फिलिङ्सहरू हुन्छ, उनीहरूलाई पनि दुख्ने फिलिङ्सहरू हुन्छ, दुःखद अनुभूतिहरू हुन्छ, उनीहरूलाई पनि सुखद अनुभूतिहरू हुन्छ। त्यही भएको कारणले पनि कुनै पनि पशुपन्छीको हत्या गर्नु हुँदैन भनेको कारण चाहिँ यहाँ भनिएको। त्यस कारणले अभयदान भनेर भगवान बुद्धले बताउनु भएको चाहिँ के को लागि त भन्दा यसरी चाहिँ हामीले कुनै पनि आफ्नो प्राण जान लागेको प्राणीलाई, डुबिरहेको व्यक्तिलाई अथवा मार्न लागेको प्राणीहरूलाई बचायो भने, बचाउने हो भने त्यस्तो कर्म पुण्य कर्म हो र त्यस्तो कर्मलाई भगवान बुद्धले अभयदान भनेर भनिएको छ। त्यस कारणले दान किन गर्नुपर्छ? दान चोरीको ठ्याक्कै उल्टो। चोरी गर्नाले के हुन्छ? ठ्याक्कै अघि दान गर्दाखेरि भगवान बुद्धले पछिल्लो जन्ममा अथवा यसै जुनीमा धनवान हुन सक्छ, धनी बन्न सक्छ, सभ्य बन्न सक्छ, त्यो मान्छे सौम्य हुन सक्छ भनेर चाहिँ भन्नुभयो। जस्तै चोरी गर्यो भने के हुन्छ त? चोरी गर्यो भने कि त यसै जुनीमा कि त उसको अर्को जुनीमा ऊ दरिद्र भएर जन्मिन्छ। के खाउँ के लाउँको समस्या उमा धेरै हुन्छ। उसलाई जहिले पनि एक छाक खानको लागि ऊ ठाउँ ठाउँमा भौतारेर हिँड्नुपर्ने हुन्छ। एक सरो कपडा लाउनको लागि उसले चोक चोकमा गल्ली गल्लीमा मान्छेसँग मागेर हिँड्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाहरू आउन सक्छ। त्यो अवस्था किन भएको हो त? के कुनै देवताले, कुनै ईश्वरले उसलाई त्यस्तो गरेको हो त? उनलाई त्यस्तो होइन। मान्छे कि दरिद्र बन्दछ कि धनवान बन्दछ, त्यो कस्तो बन्नुपर्दछ भन्ने उसको कर्मले निर्धारित गर्दछ, निर्धारण गर्ने हुन्छ। उसको पूर्वजन्ममा उसले धेरै चोरी गरेको छ, डकैती गरेको छ, ठगी गरेको छ भने त्यो मान्छे यो जुनीमा अत्यन्त दरिद्र भएर जन्मिन्छ भनेर भनेको छ। उसले पहिलो जुनीमा धेरै पुण्य कर्महरू गरेको छ, दानहरू गरेको छ भने त्यो मान्छे एकदमै धनी भएर यो जुनीमा त्यो मान्छे धनवान भएर जन्मिन्छ भनेर भनेको छ। तसर्थ दोस्रो नम्बरको दानलाई अभयदान भनेर भगवान बुद्धले त्यसरी व्यक्त गर्नुभएको छ, त्यसरी बताउनु भएको छ। र तेस्रो नम्बरको दान भनेको तपाईँको धर्मदान हो। र ती तीन दानहरूमध्येमा, ती अगाडिको दुई दानहरूमध्येमा सबैभन्दा राम्रो दान भनेको तेस्रो प्रकारको दान धर्मदान हो। धर्मदान गर्नाले के हुन्छ? किनभने आमिष दानले केवल यो जीवनलाई मात्रै उसले पुष्टि गर्दछ। मान्छेले खाना किन खाइन्छ? तुष्टि, पुष्टि, सन्तुष्टि र क्षुधा निवृत्तिको लागि उसले खाना खाने हो, भोजन लिने हो, आहार सेवन गर्ने हो उसले। तुष्टि, पुष्टि, सन्तुष्टि अनि क्षुधा निवृत्तिको लागि उसले खाना खानुपर्ने हो। त्यसकारणले हामीले खानाको दान गर्यो भने केवल केही घन्टाको लागि मात्रै हुन्छ, त्यसपछि फेरि त्यो मान्छे भोकाउन थाल्छ। वस्त्र, लुगा वस्त्रहरू शरीरमा ढाक्ने वस्त्र दियो भने पनि केही महिनाको लागि अथवा केही वर्षको लागि मात्रै हुन्छ, त्यसपछि फाटिएर जान्छ। त्यो जति नै टाले तापनि त्यो फाटिएर जान्छ। र हामीले अभयदान गर्नाले पनि केवल एउटा जिन्दगी मात्रै उसलाई हामीले बचाउन सक्छौँ। तर धर्मदान गर्यो भने एउटा यो जिन्दगी मात्रै होइन, यो जुनी मात्रै होइन, कैयौँ कैयौँ अनगिन्ती अब फेरि पनि हामी मृत्यु भएपछि फेरि मान्छे नै जन्मिए तापनि हामीलाई धेरै पुण्यहरू लाभ हुन्छ। त्यस कारणले आमिष दानले केवल यो जीवनलाई मात्रै पुष्टि पार्दछ, अभयदानले केवल यो जिन्दगी मात्रै बचाउँदछ, तर धर्मदानले लाखौँ करोडौँ अर्को जुनीहरूलाई सौम्य बनाउँदछ, सभ्य बनाउँदछ, शिक्षित बनाउँदछ, ज्ञानी बनाउँदछ, प्रज्ञावान बनाउँदछ। तसर्थ हामीले धर्मदानलाई भगवान बुद्धले सबैभन्दा उच्च कोटिको दान भनेको धर्मदान हो भनेर बताउनुभयो र दोस्रो कोटिको दान भनेको अभयदान हो र निम्न कोटि अथवा अधम कोटिको दान भनेको आमिष दान अथवा सँगसँगी जिम्बा भनेर भनेको छ। हस्त दर्शकवृन्द, आज हामीले दानको बारेमा कुरा गऱ्यौँ, दान कति प्रकारको हुन्छ भन्ने बारेमा कुरा गऱ्यौँ। अब म तपाईँहरूलाई दान कस्तो कस्तो दान दिनुहुन्छ र कस्तो दान दिनु हुँदैन। भिक्षुलाई जहिले पनि चिवरहरू दान, पिण्डपात त छँदैछ र चिवरहरू, भोजनहरू चाहिँ हामीले दान गर्न सक्छौँ, तर पनि कहिले पनि हामीले अरूलाई विषहरू दान दिनु हुँदैन, मादक पदार्थहरू दान दिनु हुँदैन र सकेसम्म काँचो मासु अथवा आलो मासुलाई पनि कहिले पनि दान दिनु हुँदैन। र यसरी चाहिँ भनिएको छ। यसरी चाहिँ दान दिँदाखेरि हामीलाई त्यसको लाभको सट्टा हामीलाई अकुशल कर्म, हामीलाई पुण्य होस् भनेर चाहिँ हामी दान दिन्छौँ, तर यस्तो गलत वस्तुहरूको दान दिनाले हामीलाई अकुशल कर्म सञ्चय भएर हामी दुर्गतिमा पनि पतन हुन सक्छ। दुर्गति भनेको के के हो त? दुर्गति भनेको कि त नरकमा पतन हुन्छ, कि प्रेतमा, कि पशुमा, पशु भएर जन्मिने हुन्छ। त्यसकारणले हामीले कहिले पनि अस्त्र शस्त्र हात हतियारको दान गर्नु हुँदैन, कहिले पनि मादक पदार्थहरूको दान गर्नु हुँदैन, कहिले पनि जुवा तासको दान गर्नु हुँदैन र कहिले पनि यी नराम्रो अरूलाई हानि पुग्ने चिजहरूको कुनै पनि दानहरू गर्नु हुँदैन। त्यसकारणले हामीले दान गर्दाखेरि जहिले पनि सोचेर सम्झेर एकचोटि तपाईँ गहिरिएर सोचेर मात्रै तपाईँले दान दिनुपर्ने हुन्छ। यसरी दान दिँदाखेरि त्रिकोटि परिशुद्धयुक्त दानलाई उत्तम कोटिको दान भनेर भनेको छ। अनि यसलाई खोर्सुन नम्बर थाक्बे छिम्बा भनेर चाहिँ भनेको छ। अर्थात् दान दिने मान्छे, दान लिने मान्छे, दान दिने व्यक्ति अथवा लिने व्यक्ति, दान दिने व्यक्ति पनि वास्तवमा हामीले शून्यताको रूपमा हेर्नुपर्ने हुन्छ। दान लिने व्यक्ति पनि त्यसै रूपमा हेर्नुपर्ने हुन्छ। उसको स्वतन्त्र सत्ता छैन भनेर चाहिँ लिनुपर्ने। र जुन दिएको छ धन सम्पत्ति, वस्त्र, लुगा, खानेकुराहरू, भूमि, वाहन जे दिएको छ त्यो पनि आखिर एक दिन नासेर जाने हो, त्यसको स्वभाव पनि शून्य हो भनेर चाहिँ त्यसरी दिएको दानलाई त्रिकोटि परिशुद्धयुक्त दान भनेर चाहिँ भनिएको छ। त्यस कारणले खोर्चो नबताएको जिम्बा भनेर चाहिँ सबैभन्दा राम्रो दान त्यो हो। कुनै मान्छेलाई दान दिइसकेपछि तपाईँमा फेरि पनि कहिले पनि तपाईँमा पश्चाताप हुनु हुँदैन। बेकारमा मैले दिएछु, खास यो मान्छेलाई 1000 रुपियाँ दिनु नपर्ने 100 रुपियाँ दिए पनि हुने रहेछ भनेर फेरि पछि तपाईँ पछुताउनु भयो भने तपाईँले त्यो दिएको दानको फल र पुण्य तपाईँमा क्षय भएर जान्छ, तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले दान दिइसकेपछि जहिले पनि थुकेको थुक जस्तै त्यसलाई फेरि पनि सम्झिराख्नु हुँदैन। जति तपाईँले दान दिनुहुन्छ, जसरी थुकेको थुकलाई तपाईँले कुल्चिएर नाघेर जानुहुन्छ, त्यसरी नै तपाईँले दान दिइसकेपछि कहिले पनि मैले बेकारमा दिएछु, किन दिएको होला, किन म चाहिँ मान्छेको लयलयमा लागेर दिएको होला भनेर कहिले पनि पछुतो गर्नु हुँदैन भनेर बौद्ध शास्त्रहरूमा बताइएको छ। हस्त दर्शकवृन्द, आजको समय पनि यहीँ सकियो। तपाईँहरूलाई म फेरि अर्को एपिसोडमा र भेट्ने नै छु। त्यति बेला म तपाईँलाई नयाँ नौला कुराहरू लिएर अवश्य पनि आउनेछु। त्यस कारणले तपाईँले आज दान के हो त, दान कति प्रकारका हुन्छन्, भगवान बुद्धले 6 पारमितामध्ये सबैभन्दा पहिला दान पारमिताको बारेमा बताउनु भएको हुनाले यस बारेमा मैले आफ्ना गुरुहरूले बताउनु भएको केही कुराहरूलाई मैले हजुर समक्ष सेयर गरेँ र तपाईँहरूले सुनिदिनु भयो। कोटि कोटि धन्यवाद। र अन्तमा तपाईँहरूले एनबिटिभी हेरिरहनु हुने सबै दर्शकवृन्दहरूले यसलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र त्यस्तो गर्न नभुल्नुहोला भनेर म तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। भवतु सब्बमङ्गलम्।